नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म विशेष गरेर देशको प्रमुख पाटो अर्थतन्त्रलाई जोडेर विभिन्न खालका टीका टिप्पणी भइरहेका बेलामा वास्तवमा नेपालको अर्थतन्त्रको यसको संरचना कस्तो छ, यो संरचनाले गर्दा कुनै समस्या परेर अर्थतन्त्र अहिलेको अवस्थामा आएको छ या अर्थतन्त्रको नीति नियममै खराबी छ या हाम्रो मन मस्तिष्कमा नै नकारात्मकता छ, अहिलेको वर्तमान अर्थतन्त्र कस्तो हो त, यो अर्थतन्त्र कसरी अगाडि बढिराखेको छ र यसका समस्याहरू, चुनौतीहरू के छन् र यसको समाधान के हुन सक्छ? वर्तमान राजनीतिसँग जोडिएको नेपालको अर्थतन्त्रको बारेमा आज म चर्चा गर्नेछु। मसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व प्रशासक, जो आर्थिक क्षेत्रको नीति निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्नुभयो, विशेष गरेर पूर्वाधार विकास ट्रेडमा उहाँले विशेष दखल राख्नुहुन्छ। मसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व प्रशासक लक्ष्मण बहादुर बस्नेत। स्वागत छ सर।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम एकदम।
म तपाईसँग आज पहिलो पटक टेलिभिजनमा यो अर्थको विषयमा कुराकानी गर्न गइरहेको छु। यो विशेष गरेर अहिले विशेष नेपालको अर्थतन्त्र बिग्रियो, धराशायी भयो, श्रीलङ्कामा जान लागे, विभिन्न टीका टिप्पणीहरू हुने गर्छन्। वास्तवमा तपाईँ नीति निर्माणमा बसेर काम गरेको नेपाल सरकारको पूर्व प्रशासकको नाताले यो नेपालको अर्थतन्त्रको संरचना, विशेष गरेर कम्पोजिसन के हो, आम दर्शकलाई बताइदिनुहोस् त।
धन्यवाद नारायणजी। ग्लोबल टिभीका परिवार यो यहाँ उपस्थित भएर केही नेपालको अर्थतन्त्रको बारेमा जिज्ञासा र त्यसको मैले बुझेका कुराहरू बुझाउने मौका दिनुभयो, यसको लागि म हृदयदेखि आभार व्यक्त गर्दछु। अब अर्थतन्त्र यस्तो चिज हो, हेर्नुहोस्, यसभित्र यसका सूचकाङ्कहरू हेर्ने, यसका कम्पोजिसनहरू हेर्ने हो भने यसलाई विभिन्न एङ्गलबाट यसलाई के अरे गर्न सकिन्छ, प्रस्तुत गर्न सकिन्छ। खास गरी भन्ने हो भने अर्थतन्त्रमा चाहिँ हामीले पौराणिक हिसाबले हामीले चाहिँ अर्थतन्त्रलाई आन्तरिक र बाह्य दुईटा सेक्टर गरेर हामीले चाहिँ यसलाई क्याटेगोरी गरेर त्यो भित्रका कम्पोनेन्टहरूको बारेमा हामी चर्चा गर्ने, व्यवस्थित गर्ने, वार्षिक योजनामा, पञ्चवर्षीय योजनामा हामीले गर्ने गरेको छ। तर अहिले आएर चाहिँ अहिलेको समग्र अर्थतन्त्रलाई विश्वव्यापी रूपमा चाहिँ हामीले यसलाई कसरी हेर्ने गरेका छ भने तपाईँले कम्पोजिसनको कुरा गर्नुभयो, यसको बनौट मिश्रणको कुरा गर्दाखेरि मैले सहज रूपले बुझेको कुरा चाहिँ कसरी राख्न चाहन्छु भने यसलाई जम्मा जम्मी हामीले चाहिँ तिन चारवटा सेक्टरबाट चाहिँ हामीले पहिलेबाट यसको कम्पोजिसनको बारेमा चाहिँ हामीले भन्यौँ भने बुझ्नलाई र बुझाउनलाई सहज हुन्छ जस्तो मलाई लाग्छ र म त्यसरी प्रवेश गर्ने अनुमति माग्दछु। अब अर्थतन्त्रको कुरा गर्दाखेरि पहिलेबाट चाहिँ हामीले रियल सेक्टरको कुरा गर्छौँ सबभन्दा पहिले, त्यस पछाडि हामीले यसको फिस्कल सेक्टरको कुरा गर्छौँ, अनि त्यस पछाडि फाइनेन्सियल र मोनिटरी सेक्टरको कुरा गर्छौँ र हामीले यसलाई चाहिँ अर्को महत्त्वपूर्ण पाटो भनेको चाहिँ एक्सटर्नल सेक्टर भनेर हामीले चाहिँ यसलाई चारवटा सेक्टरले चाहिँ पहिलेबाट यसलाई कम्पोजिसन यसरी गऱ्यौँ भने हामी अलिकति क्लियर हुन सक्छौँ र बुझ्न र बुझाउन पनि हामीले सक्छौँ।
भनेको नेपालको अर्थतन्त्र जुन मोडालिटी, जुन संरचना छ यसको, तपाईँले भन्नुभएको रियल सेक्टर, अब यहाँबाट जाउँ, के हो त त्यो रियल सेक्टर कस्तो हो?
यस ओके। अब रियल सेक्टर के हो भन्नुहुन्छ भने यो रियल सेक्टर चाहिँ हाम्रो जुन जिडिपी ग्रोथ भनिन्छ, जिडिपी ग्रोथका कम्पोनेन्टहरूलाई पहिलेबाट रियल सेक्टरमा कभर गरेको हुन्छ। हेर्नुहोस्, जिडिपी ग्रोथभित्र के त भन्दाखेरि हामीले तिनवटा सेक्टरबाट यसलाई चाहिँ हेरेको छ। सबभन्दा पहिले एग्रिकल्चर सेक्टरको कन्ट्रिब्युसन, त्यस पछाडि दोस्रो नम्बरमा गएर इन्डस्ट्री सेक्टरको र तेस्रो नम्बरमा गएर सर्भिस सेक्टरको। यसबाट आएको चिजहरूलाई चाहिँ हामीले जिडिपी ग्रोथको रूपमा हामीले चाहिँ क्यालकुलेसन गरिन्छ। अनि त्यस पछाडि हामीले यही रियल सेक्टरमा चाहिँ सेभिङ, इन्भेस्टमेन्ट, इन्फ्लेसनका कुराहरू पनि हामीले चाहिँ त्यहाँ लगेर जोडिएको हुन्छ। हेर्नुहोस्, यो एउटा कभरेज त्यो भयो। अब दोस्रो पाटो मैले अघि के भने त भन्दाखेरि फिस्कल पोलिसीको कुराहरू आउँछ, फिस्कल सेक्टरको कुराहरू आउँछ। हेर्नुहोस्, दोस्रोमा फिस्कल सेक्टरभित्र के हुन्छ त भन्दाखेरि तपाईँको बजेट, रेभेन्यू, अनि त्यस पछाडि बजेट डिफिसिट अथवा सरप्लसको कुराहरू र त्यस पछाडि चाहिँ हामीले गरेर चाहिँ त्यो यदि डिफिसिट छ भने त्यसलाई कसरी म्यानेज गर्ने त भनेर पब्लिक डेप्टहरूको कुराहरू चाहिँ बजेटमा हामीले चाहिँ फिस्कल सेक्टरमा त्यसरी कभर गरेको हुन्छ। अब अर्को महत्त्वपूर्ण सेक्टर भनेको चाहिँ के त भन्दा इकोनोमीलाई ब्याकअप गर्ने, इकोनोमीलाई चाहिँ चलायमान बनाउने चाहिँ अर्को एउटा मोनेटरी र फाइनेन्सियल सेक्टर पनि छ, सेक्टर छ, बुझ्नु भएन।
सेक्टर छ।
अब त्यो तपाईँले बुझेकै विषय हो, हामी सबैले बुझेको हो। मोनेटरी सेक्टर भनेको राष्ट्र ब्याङ्कले लिड गरेको हुन्छ, हो कि? त्यसभित्र अब मोनेटरी सेक्टरभित्र चाहिँ तपाईँको मनी सप्लाईका कुरा, क्रेडिट, त्यस पछाडि तपाईँको चाहिँ इन्फ्लेसनका कुराहरू कसरी कन्ट्रोल गर्ने, डिपोजिटका कुराहरू अनि ब्याङ्किङ सेक्टरहरूको चाहिँ कन्ट्रोल रेगुलेटरको रूपमा चाहिँ त्यो सेक्टरले हेरेको हुन्छ। अब मैले तपाईँलाई कसरी भने भन्दाखेरि एउटा रियल सेक्टर, अर्को फिस्कल सेक्टर, त्यस पछाडि अर्को सेक्टर भनेको चाहिँ फाइनेन्सियल र मोनेटरी सेक्टरको कुरा गरेँ, हो कि?
मोनिटरी
अब चौथो महत्त्वपूर्ण सेक्टर भनेको चाहिँ एक्सटर्नल सेक्टरको रूपमा चाहिँ मैले अघि नै भनिसकेँ तपाईँलाई। एक्सटर्नल सेक्टर भनेको चाहिँ के हो त भन्दाखेरि फरेन ट्रेडको कुराहरू आउँछ त्यहाँ, हेर्नुहोस्, बुझ्नु भएन, एक्सपोर्ट र इम्पोर्टको कुराहरू पऱ्यो त्यसभित्र, हो। त्यस पछाडि अब एक्सपोर्ट इम्पोर्ट भइसकेपछि अब के त भन्दाखेरि अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ के अरे रेमिट्यान्सको कुराहरू हुन्छ। हेर्नुहोस् यहाँ, जुन हाम्रो नेपालको अर्थतन्त्रलाई एउटा चाहिँ चलायमान र एकदमै बलियो बनाउने चाहिँ अहिले मानिएको चाहिँ सबभन्दा ठुलो चाहिँ हाम्रो सेक्टर भनेर अहिले रेमिट्यान्सलाई मानिएको छ, होइन। अब अर्को कुरो त्यस पछाडि चाहिँ के छ त भन्दाखेरि अब त्यति मात्रै भएर भएन, हामीले फरेन एक्सपोर्ट इम्पोर्ट गर्नको लागि चाहिँ करेन्ट एकाउन्टको सरप्लस के छ, ब्यालेन्स अफ पेमेन्ट के छ भन्ने कुरा चाहिँ अब हाम्रो के हुने भयो त भन्दाखेरि एक्सटर्नल सेक्टरले कभर गर्ने भयो।
ओके,
अब मैले के भने त तपाईँलाई भन्दा चारवटा सेक्टरमा मैले बुझेको कुरा चाहिँ यी चारवटा सेक्टरले हाम्रो इकोनोमीको कम्पोजिसन चाहिँ यसरी बनाएको छ।
भनेको यो कम्पोजिसनभित्रको तपाईँले जति पनि तपाईँ विङ्सहरू बताउनु भयो नि, त्यसो भए अहिलेको अर्थतन्त्र के हो त? त्यसो भए तपाईँ जति यी विङ्स बताउनु भएको छ, आन्तरिक बाह्यसँग जोडेर जति पनि विङ्स, चारवटा विङ्स तपाईँ बताउनु भयो, त्यसभित्र रहेर अर्थतन्त्र चलिराखेको छ।
ठिक छ, ठिक।
अर्थतन्त्रको अहिलेको वास्तविक अवस्था तपाईँले कसरी बुझ्नु भएको छ, के हो?
अब यसलाई मैले सरल भाषामा भन्ने भने तथ्याङ्कमै जानुपर्ने हुन्छ, हेर्नुहोस्, होइन।
अह अह
जुन अब तथ्याङ्कको कुरा चाहिँ नगर्ने हो भने अलिक अपुरो पनि हुन्छ यसलाई व्याख्या गर्ने, अथवा यसको प्रेजेन्ट स्ट्याटस के छ भन्ने कुरा चाहिँ तथ्याङ्कगतै जानुपर्छ।
अह
अब छोटकरीमा मैले भन्नुपर्दाखेरि तपाईँको चाहिँ तथ्याङ्कगत रूपले भन्ने हो भने मैले रियल सेक्टरको कुरा गरौँ। पहिलीबाट रियल सेक्टरको कुरा गर्ने हो भने हाम्रो कृषि क्षेत्रको इकोनोमिक के अरे जिडिपीमा के कन्ट्रिब्युसन छ त, त्यहाँबाट सुरु गरौँ।
अह
कृषि क्षेत्रको अहिलेको हाम्रो लेटेस्ट डाटा अनुसार चाहिँ 24.4% चाहिँ जिडिपीमा कन्ट्रिब्युसन छ, होइन। त्यस्तै इन्डस्ट्री के अरे म्यानुफ्याक्चरिङ इन्डस्ट्री सेक्टरमा झन्डै झन्डै 13.4%को छ।
इन्डस्ट्री अह
त्यसमा म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको चाहिँ अझ 5.4 मात्रै छ अहिलेको।
अह
अनि सर्भिस सेक्टर चाहिँ सबभन्दा ठुलो छ, 62% छ। हेर्नुहोस्, यस्तो अवस्था चाहिँ हाम्रो रियल सेक्टरमा अहिले देखाएको छ है।
रियल सेक्टरको अह अह अह
अब दोस्रो अघि मैले भनेकै कुरामा म फेरि टेक्छु, दोस्रो फिस्कल सेक्टरको कुरा गर्ने हो भने हाम्रो बजेट हो, बुझ्नु भएन।
अह
बजेटको आकार के छ त भन्दाखेरि अब साँच्चै भन्ने हो भने बजेट जति ठुलो भयो त्यति विकास हामी बढाउन सक्छौँ, विकासमा खर्च गर्न सक्ने हामी हुन्छ।
सक्छौँ।
त्यस्तै रेभेन्यू जति बढेर गयो त्यति हामी चाहिँ हाम्रो आफ्नो सामर्थ्यता बढेर जान्छ, हो किन। त्यस्तै तपाईँको चाहिँ अब सरप्लस भयो त धेरै राम्रो, होइन। डिफिसिट भयो भने त्यो डिफिसिटलाई पनि कहाँबाट पुरा गर्ने त, होइन, इन्टरनल बरोइङ गर्ने कि एक्सटर्नल बरोइङ गर्ने कि, यी कुराहरू हुन्छन्।
अह
अब बजेटकै कुरा गर्दाखेरि अहिले हामीहरूको चाहिँ तपाईँको जहिले पनि बजेट हाई एक्सपेक्टेसनमा बनाएको छ। अब जहिले पनि रिभिजन भइरहेको हुन्छ बिचमा गएर, हो कि होइन, रिभाइज गरिरहेको हुन्छ, त्यही पनि टार्गेट पुगे आउँदैन रेभेन्यू। खर्च पनि हाम्रो 80-85% भन्दा कहिले पनि बढी भएको छैन। त्यसमा नि क्यापिटल एक्सपेन्डिचरको कुरा गर्नुहुन्छ भने त क्यापिटल एक्सपेन्डिचर त हाम्रो त 60-70% भन्दा नागेको छैन। टोटल बजेट 80-85% एभरेजमा हाम्रो त्यही खर्च छ। अब उसको चाहिँ के अरे बरोइङको कुरा गर्नुहुन्छ भने झन्डै झन्डै अब अहिलेको टोटल बरोइङ चाहिँ मैले बुझेअनुसार झन्डै झन्डै 23-24 खर्ब जति छ हाम्रो, होइन, 24 खर्बको लगभग अहिलेको लेटेस्ट डाटा चाहिँ भनौँ न 23.88 कति भनेको छ होइन।
त्योभन्दा बेसी भइसक्यो।
अब बजेटको साइज कहिल्यै पुग्दैन, कहिल्यै खर्च हुँदैन र पनि हाम्रो अहिले 18 खर्ब कि कति सानचुन कति राखेको छ होइन। त्यसमा हाम्रो इन्टरनल बरोइङ र आउटसाइड बरोइङको अहिले चाहिँ जति लिएको छौँ हामीले त्यही 24 खर्बमध्ये त्यो पनि तपाईँको आधा आधा जस्तो अवस्था भइसकेको छ। ऋणको पोर्सनभन्दा अब चाहिँ क्या ग्रान्टभन्दा अब हामी ऋणपट्टि नै फरेन एजेन्सीहरूले हामीले दिएको अवस्था छ। त्यसले गर्दा समग्रमा भन्ने हो भने हामीले प्लान पिरियडमा जुन क्यापिटल फर्मेसन गर्ने जुन कुराहरू गर्छौँ, जिडिपीको कुराहरू हामीले गरिरहेका छौँ, त्यसमा निजी क्षेत्रको बढी छ, 70% जति त झन्डै निजी क्षेत्रको छ कि।
निजी क्षेत्रको छ।
यो राम्रो पनि हो एक किसिमले, बुझ्नु भएन, निजी क्षेत्र एक्टिभ भएको पनि राम्रै हुन्छ कतिपय अवस्थामा। त्यसले गर्दाखेरि अब बजेटको कुरा पनि मैले अलिकति सारांशमा भने, अब प्लान पिरियडको कुरा गर्ने भने अहिले अब हाम्रो 18औँ के अरे 16औँ योजनामा झन्डै झन्डै 103 खर्ब जतिको जिडिपीको प्रोजेक्सन गरिएको छ, हो किन। र त्यसलाई पनि तपाईँको कन्ट्रिब्युसन मैले भने जस्तो 70% निजी क्षेत्र, 30% गभर्मेन्टको आधारमा छ भनेपछि यो लक्ष्य हासिल हुन्छ कि हुँदैन त्यो आफ्नो ठाउँमा छ। तर बजेटरी सिस्टम, रेभेन्यूको सिस्टम, बुझ्नु भएन, अब रेभेन्यू पनि हामीहरूको जहिले पनि रेभेन्यू पुगे हुँदैन हेर्नुहोस्, बुझ्नु भएन। रेभेन्यूमा तपाईँको झन्डै झन्डै अहिले रेभेन्यू हाम्रो कति 14-15 खर्ब जतिको हामीहरूको चाहिँ रेभेन्यू प्रोजेक्सन गरेको छ हेर्नुहोस्, हो कि होइन, उठ्दैन।
त्यो उड्दैन, फेरि लक्ष्य अनुसारको उड्दैन।
त्यसमा पनि त्यो सङ्घीय हिसाबमा हेर्ने भने त 12-13 खर्बभन्दा बढीको खर्च गर्न सक्ने अवस्था छैन, सबै वित्तीय संस्थामा जान्छ। अब मैले यसलाई अलिकति यहीँ सकेँ, पछि पछि गरौँला।
यसलाई समराइज गरेर मैले भन्न खोजेको, अहिले बाहिर चर्चा के छ भने कुनै बेला देशको अर्थतन्त्र टाट पल्टिन लाग्यो भनेर भनियो होइन, बजेट आयो, बजेट त्यही अनुसारको आयो, चालु खर्च र पुँजीगत खर्चको विभिन्न खालका कुराहरू भए। अब यो टेक्निकल कुरा छ, तर आम जनताले बुझ्ने भाषामा मैले तपाईँसँग यो एन्सरको अपेक्षा गरिराखेको छु। चालु खर्च र पुँजीगत खर्च यो विकास निर्माणसँग जोडियो, तपाईँ पूर्वाधारसँग पनि जोडिएको हुँदा यो मैले यो प्रश्न गरिराखेको छु। जति पनि तपाईँ चार मोडालिटीमा चारवटा संरचनामा नेपालको अर्थतन्त्र धानिएको छ भन्दै गर्दा त्यसका विङ्ग्सहरू बताउँदै गर्दाखेरि अहिलेको वर्तमान अर्थतन्त्र फेरि खतम हुन लाग्यो, व्यवसाय चौपट हुन थाल्यो। तपाईँले भन्नुभयो जिडिपीको जुन अर्थ राख्नु भएको छ निजी क्षेत्रको 70% त्यो पनि अहिले डाउन हुँदै गइरहेको छ, उद्योग धन्दाहरू बन्द हुँदै गइरहेका छन् भनेर जुन चर्चा अहिले चलिरहेको छ, त्यस्तो अवस्था हो र अहिले
होइन, अब यस्तो त हो, सुन्नुहोस् न, मैले चाहिँ यसलाई कसरी हेरेको छु भने नि 50-50कै हिसाबमा हेरेको छु हेर्नुहोस् अहिलेसम्म।
50-50 यो बिग्रिएको पनि छैन।
सुन्नु छैन होइन, म चाहिँ आशावादी छु। सुन्नु, किन आशावादी छु भने अघि तपाईँले सुरुमै भन्नुभयो श्रीलङ्काको कुरा गर्नुभयो, म त्यतापट्टि त म छँदै छैन हेर्नुहोस्। किन छैन भने नि तपाईँले कसरी यसलाई हेर्नु पर्यो भने हामीहरूको जिडिपीमा, बुझ्नुभयो होइन, जिडिपीमा टोटल कति पर्सेन्ट चाहिँ हामी बरोइङमा छौँ त, त्यहाँ गएर हेर्नुहोस् है त। जिडिपी छ हाम्रो अहिलेको एक्जिस्टिङ 57-58 खर्ब पुगेको छ, त्यसमा तपाईँको अहिले 24 खर्ब जति चाहिँ हाम्रो बरोइङ छ भनेपछि त हामी त 40-42% चाहिँ हामी छौँ भने त 60% त हामी त अझै पनि हामी त ब्याकअप गर्ने दह्रो आधार छ नि त।
पोजिटिभमै छौँ नि।
त्यसले गर्दा हामी श्रीलङ्का हुँदैनौँ भन्छु मैले एउटा, हेर्नुहोस्, बुझ्नु भएन कुरो, बुझ्नुभयो। अब खराब पक्ष कता छ भन्नुहुन्छ भने जस्तो हाम्रो जिडिपीको 92% चाहिँ हामी कन्जम्सनमा खर्च गर्दो रहेछौँ हेर्नुहोस्, कुरो बुझ्नु भएन। कन्जम्सनमा जान्छ भने त इन्भेस्टमेन्ट त हाम्रो 8% मात्रै भयो नि बचत त।
होइन? त्यसले गर्दा त्यो पार्ट एउटा खराब छ। हामीले के गर्नु पर्यो त भन्दाखेरि सेभिङ बढाउनु पर्यो अनि इन्भेस्टमेन्ट बढाउनु पर्यो, हो कि होइन? त्यो गर्नको लागि हाम्रो त विभिन्न सरकारले गरेका विभिन्न किसिमका प्रोटेक्टिभ मेजरहरू त सरकारले त गरेको छ त, गरेको छैन र? तिमी एक्सपोर्ट गर, यो छुट दिन्छौँ, हो कि होइन? लगानी गर, हामी यति वर्ष ट्याक्स फ्री गरिदिन्छौँ, तिमीहरू चाहिँ के अरे वैदेशिक लगानी गर, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट ल्याऊ, हामी तिमीहरूको चाहिँ क्यापिटल, तिमीहरूको के अरे इन्भेस्टमेन्ट गरेकोबाट आएको आम्दानी सबै हामी फरेन करेन्सीमा लान दिन्छौँ, तिमीहरूलाई भिसाको गरिदिन्छौँ भनेर सरकारले मेरो विचारमा चाहिँ विभिन्न किसिमका ऊहरू चाहिँ राखेको छ, प्रोभिजनहरू चाहिँ बनाइदिएको छ।
ओके, व्यवहार त अब ट्याक्कै आउँछु, प्रोभिजन सबै बनेका छन् होइन, अर्थतन्त्र राम्रो गराउन प्रोभिजन पनि बनेका छन्, तर व्यवहार त कार्यान्वयन भएका छन् या छैनन् भन्ने प्रश्न हो।
ठिक छ, ठिक छ, छन्,
लगानीको विषय, इन्भेस्टमेन्टको विषय, सेभिङको विषय, फरेन करेन्सीको विषय, यी जति पनि छन् नि, यसमा राज्य कहीँ न कहीँ चुक्दाखेरिको यो अर्थतन्त्र अहिलेको अवस्थामा आयो भनेर भन्दाखेरि हामी उपयुक्त हुन्छ कि हुँदैन?
ठिक छ। अब तपाईँले फरेन करेन्सीको कुरा गर्नुभयो। अहिले हामी फरेन करेन्सीको रिजर्भ हेर्नुहोस् त, राष्ट्र ब्याङ्कमा 18 खरबभन्दा बढी छ हामीसँग रिजर्भ, बुझ्नु भएन? भनेपछि त एकातिर ऐन कानुनहरू हामीले बनाइदिएको छ, राम्रो प्रोभिजनहरू राखिदिएको छ, अनि व्यापार गर्छु भन्ने मान्छेहरूलाई, इन्भेस्टमेन्ट गर्छु भन्ने मान्छेहरूको लागि त हामीसँग पैसा पनि रहेछ फरेन करेन्सी। भनेपछि त सरकारसँग त्यो एक किसिमको फाइनेन्सियल सपोर्ट गर्ने माध्यम त छ नि त, छैन?
छ।
छन्। यसका पछाडि मैले तपाईँलाई भनौँला के छन् त हर्डल्सहरू, के हुन्छन् भन्ने कुरा म पछि गरौँला।
के हो त त्यसो भए?
अलिकति त्योभन्दा अगाडि अब हामीले तपाईँले अघि जुन सोधेकै प्रश्नलाई मैले अलिकति के कम्प्लिट गर्नुपर्छ भने फाइनेन्सियल र क्यापिटल मार्केटको कुरा अलिकति म राख्छु, त्यस पछाडि एक्सटर्नल सेक्टरको फरेन ट्रेडको कुराहरू अलिकति राख्छु।
ओके, त्यसो भए अहिले आउँला।
अनि
त्यसो भए मलाई बताउनुहोस्, फाइनेन्सियल सेक्टरको कुरा गर्दै गर्दा त्यो विङ्सको त्यो संरचनाभित्रको फाइनेन्सियल सेक्टर, त्यो सेक्टरको भूमिका अहिले कस्तो देख्नु भएको छ, कस्तो हो यसको?
ठिक छ, यस। अब हेर्नुहोस्, मलाई भन्नुहुन्छ भने फाइनेन्सियल सेक्टरभित्र ब्याङ्किङ, क्यापिटल मार्केट, इन्सुरेन्स कम्पनीहरू, बुझ्नु भएन, यो तिनवटालाई गरेको हुन्छ। हेर्नुहोस्, जस्तो मैले अघि मोनेटरी पोलिसीमा क्रेडिट, मनी सप्लाईका कुराहरू गरेँ नि, यसका पनि योभित्र पनि केही इन्डिकेटरहरू हुन्छ, बुझ्नु भएन? के हुन् त भन्दाखेरि क्यापिटल मार्केट, इन्सुरेन्स, त्यस्तै तपाईँको ब्याङ्किङ सेक्टर, यिनै त हुन् नि हाम्रो अहिलेको चाहिँ अर्थतन्त्रलाई चलायमान बनाउने सेक्टर भनेको त यही हो, हो कि होइन? अब यी सेक्टरहरूको अवस्था के छ त भन्दाखेरि अहिले क्यापिटल मार्केटमा लिस्टेड कम्पनीहरू चाहिँ 250 जति पुगेको होला मैले बुझेअनुसार, हो कि होइन? तर हेर्नुहोस् न, क्यापिटल मार्केट कहिले एउटा गभर्मेन्ट आएपछि माथि पुग्छ, कहिले तल झर्छ, अर्को हुन्छ माथि हुन्छ, फ्लक्चुएट भइरहेछ नि त, होइन?
तल झर्छ।
यो एउटा उसको लागि चाहिँ नकारात्मक पक्ष हो, नम्बर एक, सुन्नुहोस् है त। दोस्रो कुरो के हुन्छ भने जहिले पनि कस्ट अफ प्रोडक्सन हेर्छ मान्छेले लगानी गर्नलाई, क्यापिटल मार्केटै हो। हेर्नुहोस् अहिले हाम्रो नेपालको कन्टेक्समा चाहिँ यो अर्थतन्त्रलाई चलायमान बनाउने भन्ने कुरा चाहिँ क्यापिटल मार्केट हो, हो कि? तर फ्लक्चुएट भएको हुनाले यहाँ मान्छेले त रिस्क लिइरहेको छैन, स्टेबल छैन हो। अब यो अवस्थामा बुझ्नु भएन कहाँ चाहिँ हामी चुकेका छौँ त भन्दाखेरि जस्तो तपाईँले क्यापिटल मार्केटमा काहीँ लगानी गर्नुहुन्छ भने त सेयर बजारमा भन्नुहोस् न लगानी गर्नुहुन्छ भने हाइड्रोमा अथवा काहीँ इन्फ्रास्ट्रक्चरमा गर्नुहुन्छ भने के हुन्छ भन्दाखेरि तपाईँसँग त इनफ मनी हुन्न, जाने त त्यही ब्याङ्क सेक्टर हो, हो कि?
सेयर बजारमा भनौँ हुँदैन।
हामीले त्यो ब्याङ्क सेक्टरमा जाँदाखेरि तपाईँले तिरेरको कस्टभन्दा त्यहाँबाट आउने प्रफिट बढी भयो भने तपाईँले लोन लिनुहुन्छ, होइन?
हो।
तपाईँले जति पैसा लगानी पे गर्नुहुन्छ इन्ट्रेस्ट बापत ब्याङ्कलाई लोनले बापत, त्योभन्दा तपाईँलाई त बढी मुनाफा आउने हो भने लगानी गर्नुहुन्छ। त्यो अहिले क्यापिटल मार्केटले यसो गरेको छैन, हेर्नुहोस्, बुझ्नु भएन? अब हेर्नुहोस् न, हामीले त हेरिरहेका छौँ क्यापिटल मार्केट कन्डक्ट गर्ने रेगुलेटर बडीकै नियुक्ति गर्नलाई एक वर्ष लाग्छ, हो किन? ल्याकिङ त छ नि त त्यहाँ। त्यो हुनाले पिपुलहरूले विश्वास गर्ने वातावरणको अभाव देखियो। अब म अलिकति सकिहाल्छु लास्टमा तपाईँले त्यो फाइनेन्सियल के अरे एक्सटर्नल मार्केट पनि
होइन त, तर त्यसैमा मैले तपाईँले भनेको एउटा प्रश्न मैले जोड्न चाहेँ।
प्लिज।
फ्लक्चुएट छ सेयर क्यापिटल मार्केट, इन्भेस्टमेन्टको कुरा आउँछ भनेको तिनै फाइनेन्सियल सेक्टर हुन् जसले चाहिँ पैसा सञ्चित गरेका छन्, तानेका छन्। सुन्नमा आउँछ राष्ट्र ब्याङ्कले अझै तानिराखेको छ, लगानी भएको छैन भनेको इन्भेस्टमेन्ट भएको छैन। तपाईँले क्यापिटल मार्केटको कुरा गर्नुभयो, जब अर्थतन्त्र चलायमान हुनको लागि र त्यो जुन प्रोडक्टिभ क्षेत्रमा कुल ग्रास्त उत्पादन बढिसकेपछि नै अर्थतन्त्र चलायमान हुन सक्छ भन्ने जुन मान्यता छ, त्यसलाई आधार हेर्दाखेरि चाहिँ अहिलेको फाइनेन्सियल सेक्टर क्यापिटल मार्केटमा मात्रै केन्द्रित हुँदाखेरिको अवस्था हो अथवा ब्याङ्कहरूले इन्भेस्टमेन्ट गर्नै नसकेको अवस्था हो?
अब ठिक, होइन, मैले यो कुरो भन्नै लागेको थिएँ तपाईँलाई। सुन्नु, मैले क्यापिटल मार्केटमा गएँ। अब साँच्चै भन्यो भने त इन्भेस्टमेन्ट गर्ने त तपाईँको ब्याङ्किङ सेक्टरै हो, हो कि होइन? जहाँ पनि इन्भेस्टमेन्ट बढाउने भन्ने त ब्याङ्किङ सेक्टर हो। अब ब्याङ्किङ सेक्टरको अवस्था के छ भन्नुहुन्छ भने अब तपाईँले लोन लिँदाखेरि मैले अघि नै त्यही कुरो दोहोऱ्याउँछु, लोन ब्याङ्कबाटै हामी लिन्छौँ। त्यो लोन लिँदाखेरि तपाईँले 12-13% चाहिँ इन्ट्रेस्ट रेट तिर्नुहुन्छ भने त 15-20% त त्यसको त तपाईँले चाहिँ जहाँ लगानी गर्नुहुन्छ त्यो लगानीबाट त 15-20% त एटलिस्ट त इन्कम हुनु पऱ्यो नि, अनि न तपाईँको चाहिँ त्यो सेभिङ भन्ने कुराहरू चाहिँ अनि हुन्छ। त्यो अवस्था अहिले अपर्च्युनिटी चाहिँ त्यो इन्भेस्टमेन्टबाट पाउने यिल्ड भन्छौँ हामी होइन, त्यसबाट प्राप्त गर्ने मुनाफा चाहिँ तपाईँले तिरेको कस्टभन्दा बढी हुनुपर्छ। अहिले मार्केटमा त्यो अवस्था सिर्जना भएको छैन। यसका पछाडि अब धेरै कारणहरू छन्, बुझ्नु भएन, धेरै कारणहरू छन्। अब यसलाई फेरि हामी गरौँला। मैले अलिकति त्यो स्कोप जुन मैले भने नि कम्पोजिसनको, अब अलिकति
एक्सटर्नलको कुरा गर।
एक्सटर्नलको कुरा अलिकति हामी गरौँ होइन। एक्सटर्नल फ्याक्टर्सहरू, एक्सटर्नल सेक्टरहरूभित्र चाहिँ त्यही हो, फरेन ट्रेडको कुरा हो कि होइन, के अरे एक्सपोर्टको कुरा, इम्पोर्टको कुरा, ट्रेड डिफिसिटको कुरा, रेमिटेन्सको कुरा, सरप्लसको कुराहरू होइन, करेन्ट एकाउन्ट र ब्यालेन्स अफ पेमेन्टका कुराहरू, यी कुराहरू समेटिएको हुन्छ। अब हामी त्यस पछाडि यिनीहरूको कस्तो अवस्था भन्ने बारे पनि चर्चा गरौँला
तर तपाईँले जति पनि भन्नुभयो नि, जो यो कम्पोजिसन छ, यो कम्पोजिसन नकारात्मक छन् अथवा सकारात्मक छन्? नकारात्मक भएको अवस्थाले गर्दा अर्थतन्त्र अलि अप्ठ्यारो अवस्था हो कि साँच्चीकै अर्थतन्त्र बिग्रिएकै अवस्था हो? तपाईँले भनेअनुसार त यी सबै विङ्स जति पनि छन्, यी विङ्सको पर्फर्मेन्स, इन्टरनल पर्फर्मेन्स कस्तो छ?
होइन। अब यसलाई त नि सुन्न, क्याटेगोरीले जाने भने अब धेरै यो दिनभरिकै बहस हुनसक्छ होइन।
तर सर्टकटमा बताइदिनुहोस् न।
सर्टकटमा कुरा गर्ने हो भने नि सुन्नुहोस् न, अब हामी प्लान गर्छौँ, 5 इयर प्लान गर्छौँ, त्यो कहिले पनि टार्गेट मिट हुँदैन। सुन्नुहोस् त, बजेट बनाउँछौँ 80-85% भन्दा हामी खर्च हुँदैन। क्यापिटल एक्सपेन्डिचर 60-70% भन्दा हुँदैन, हो कि होइन? उतातिर एक क्यापिटल एक्सपेन्डिचरमा हाम्रो प्रोभिजनिङै बजेटमा 20-21% भन्दा बढी छैन। अनि कसरी क्यापिटल फर्मेसन हुन्छ? जब क्यापिटल एक्सपेन्डिचरमा हामीले चाहिँ पैसा बढी हालेर खर्च गऱ्यौँ भने न त्यसले रिफर्मेसन गर्छ, इन्कम जेनेरेसन गर्छ। तपाईँको रेगुलर खर्चमा चाहिँ हामीले गऱ्यौँ भने त त्यो त खर्च हुने मात्रै हो, त्यसबाट त कुनै यिल्ड प्राप्ति हुँदैन। त्यसले गर्दा हाम्रो सबभन्दा ल्याकिङै क्यापिटल एक्सपेन्डिचरको प्रोभिजनिङ कम भएको, प्रोभिजन पनि 60-70% भन्दा बढी हामी खर्च गर्न सक्दैनौँ। त्यसले कसरी हाम्रो चाहिँ जिडिपी ग्रोथ हुन्छ त, ल भन्नुहोस् त, होइन? एउटा त्यो देखेको छु मैले नेगेटिभ पक्षको कुरा गर्दा। अनि अर्को कुरो तपाईँको प्लानकै कुरा पनि हेर्नुहोस् न, 5 इयर प्लानमा कस्ता राम्रा राम्रा उद्देश्यहरू छन् होइन, उत्पादन बढाउने, उत्पादकत्व वृद्धि गर्ने, रोजगार दिने, आर्थिक वृद्धि गर्ने, हो कि होइन?
कुराहरू छन्।
राम्रा पक्ष त सबै समेटेका छन् नि, होइन? तर हामीले कहिले पनि 5 इयर 50 लङ टर्म प्लानहरूको उद्देश्य अनुरूप हामीले गर्न सकेका छैनौँ। कतिपय कुरामा त के हुन्छ भने नि अलिकति गभर्मेन्ट स्टेबल नभएर पनि होला है। एउटा प्लान एउटाले बनाउँछ, 5 year plan, long term plan, त्यो अनुसार त हामीले त्यही त्यसलाई पुरा गर्ने भने त प्रत्येक सालका योजनाहरू, वार्षिक योजनाहरू त त्यही अनुसार कम्प्याटेबल भएर लिएर जानु पऱ्यो नि, त्यहाँ पनि हामी चुकेको छौँ जस्तो लाग्छ मलाई।
अब यहाँनिर तपाईँले अघि भने जस्तो विङ्स अन्तर्गतको एग्रिकल्चर, इन्डस्ट्री र सर्भिसको सेक्टरलाई अलिकता म जोड्न चाहेँ। उत्पादन बढाउनुपर्छ, उत्पादन बढिसकेपछि त्यसले इन्कम जेनेरेट गर्छ, देशको अर्थतन्त्र चलायमान हुन्छ भनेर भनियो। एग्रिकल्चरको सेक्टर, इन्डस्ट्रीको सेक्टर र सर्भिसको सेक्टरलाई आधार मान्दा अहिले वर्तमान अर्थतन्त्र कुन पोजिसनमा हो र एग्रिकल्चर, इन्डस्ट्री र सर्भिस सेक्टर कस्तो अवस्थामा छ?
अब यसलाई कसरी लिनुहोस् भने एग्रिकल्चरको चाहिँ मलाई भन्नुहुन्छ जिस्टमा भन्ने हो भने अघि मैले भने 24% जिडिपीमा यसको कन्ट्रिब्युसन छ, हो कि होइन? हामी आश्रित कति छौँ?
60%को लगभग हामी आश्रित छौँ कृषि पेसामा। मिल्यो त?
मिलेन।
मिल्यो? मिलेन। अनि त्यस्तै तपाईँको चाहिँ के अरे इन्डस्ट्रियल सेक्टरको कुरा गर्नुहोस्, तपाईँ हेर्नुहोस् न, आजभन्दा 46-47 बहुदल आउनुभन्दा अगाडिको अवस्थाको एउटा हेर्ने हो भने 25-26% थियो हेर्नुहोस् इन्डस्ट्री सेक्टरको कन्ट्रिब्युसन जिडिपीमा। अब अहिले आएर 5% म्यानुफ्याक्चरिङको र 13% चाहिँ टोटल इन्डस्ट्री भन्नाले के अरे टोटल इन्डस्ट्री भन्नाले तपाईँको म्यानुफ्याक्चरिङ पनि पर्छ, वन पर्छ, 13% छ हेर्नुहोस्। यो जुन चिज एउटा क्यापिटल फर्मेसनमा एक्टिभ रोल प्ले गर्ने चिज चाहिँ हाम्रो 25बाट झर्दै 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 हामी तल झर्दैछौँ, डाउनमा छौँ, हो कि होइन?
डाउनमा छ।
यत्र प्रोभिजन हामीले इकोनोमिक लिबरलाइजेसनका ल्यायौँ, औद्योगिक नीति ल्यायौँ, होइन, विभिन्न किसिमका पोलिसीहरू ल्यायौँ, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट ल्यायौँ र पनि हामी त्यहाँ चुकेका छौँ। रिप्रोडक्सन गरेर लाने सेक्टर, क्यापिटल फर्मेसन गर्ने सेक्टर चाहिँ हामी घट्दो छ, होइन, कृषि घट्दो छ, होइन।
कृषि घट्दो छ, इन्डस्ट्री घट्दो छ, सर्भिस घट्दो छ।
त्यसले गर्दाखेरि हेर्नुहोस् अलिकति यो नकारात्मक पक्ष नै हो, बुझ्नु भएन, अर्थतन्त्रको लागि। अब अर्को पार्ट
तपाईँले यो भन्दै गर्दाखेरि सर, मैले भन्न खोजेको एक्सपोर्ट इम्पोर्टको कुरा आउँछ कि म एग्रिकल्चरसँग यो इन्डस्ट्री र सर्भिससँग जोड्दै गर्दाखेरि ट्रेडको कुरा गर्दा तपाईँ ट्रेडसँग पनि अलिकता लिङ्कअप भएको त मैले यहाँनिर यसैमा जोड्न खोजेको, उत्पादन छैन, उत्पादन डाउन वार्थमा छ भनिसकेपछि डाउनमा भएको उत्पादनले यो क्यापासिटीलाई धान्न नसकिसकेपछि हामी इम्पोर्ट गर्छौँ, एक्सपोर्ट त छैन।
ठिक छ, भन्नु ठिक छ।
हाम्रो जुन एक्सपोर्टको कुरा छ र इम्पोर्टको कुरा छ, इम्पोर्ट हाई छ। यसरी देशको अर्थतन्त्र सधैँभरि टिक्छ र भनेर चाहिँ बाहिर चर्चा हुन्छ। रेमिटेन्समा मात्रै गर्ने, घरको उत्पादन नगर्ने, बाहिरबाट ल्याएर मात्रै खाएर हुन्छ र भनेर बाहिर चर्चा हुन्छ। तपाईँ एउटा पुरानो प्रशासक, नीति अर्थतन्त्रको नीति निर्माण गरेको व्यक्ति, यो कहाँनिर चुकेको छ त्यसो भए
अनि यस्तो हुन्छ हेर्नुहोस् है, डेभलप कन्ट्रीहरूमा उनीहरूको डोमेस्टिक प्रोडक्ट एकदम हाई हुन्छ, बुझ्नु भएन, डेभलप कन्ट्रीमा होइन आफ्नो प्रोडक्सन चाहिँ हाई हुने बित्तिकै उसले इम्पोर्ट कम गर्छ, सकभर एक्सपोर्टै गर्न जान्छ।
डेभलप कन्ट्रीमा?
जस्तो चाइना जापानतिर तपाईँले हेर्नुभयो भने नि एग्रिकल्चरलाई उनीहरूले कस्तो गरेको छ भने सब्सिडीबाट तपाईँको त्यसलाई धान दिएको छ क्या। जस्तो हाम्रो गाउँघरमा पनि हामी चाहिँ के भने धनीको भन्दाखेरि जसको भकारीमा धेर धान चामल हुन्छ त्यो धनी मानिन्छ नि गाउँमा, होइन, हो किन?
जसको गाई भैँसी धेरै हुन्छ।
हो, डेभलप कन्ट्रीहरूको कन्सेप्ट चाहिँ के हुँदो रहेछ भने हाम्रो ठ्याक्कै ट्रेडिसनल हाम्रो भकारीको धानसँग म तुलना गर्छु, धान स्टक बढी भयो भने ऊ धनी हुन्छ। त्यस्तै देशको पनि के भने आफ्नो खाद्यान्नहरू चाहिँ आयात गर्नु पर्दैन, नपरोस् भनेर विभिन्न किसिमका प्रोटेक्ट मेजरहरू चाहिँ कृषकहरूलाई दिएर बचाएर राखेको हुन्छ, होइन। हामी कहाँमा अब हेर्नुहुन्छ भने हेर्नुहोस् है, एग्रिकल्चर सेक्टरको कुरा गर्नुहुन्छ भने अब तपाईँ आजभन्दा 20 वर्ष 30 वर्ष अगाडि हेर्नुहोस् कस्तो थियो गाउँमा जेटिएहरू कति परिचालित हुन्थे एग्रिकल्चरलाई प्रोडक्सन गर्न, बालीको संरक्षण गर्नलाई बिमाका कति कुराहरू हुन्थे, कीटनाशक त्यो कृषि औजार कारखानाबाट चाहिँ हामी चाहिँ त्यो साधनहरू चाहिँ कृषकहरूलाई हामी बाँड्थ्यौँ, हो कि होइन? त्यो अहिले छ त? हामी भन्ने कृषिलाई गर्नुपर्छ, आधुनिकीकरण गर्नुपर्छ भन्ने कृषि कारखाना जस्तो चाहिँ के अरे कोल्याप्स भइसक्यो, बालीका पशुका इन्सुरेन्स जस्ता कुराहरू पनि हामी छोड्दै जाँदैछौँ, होइन। युवा जति सबै बाहिर जाने। अनि अब हामीले खाद्यान्न पनि हेर्नुहोस् न, हिजो हामी धान चामल निर्यात गर्थ्यौँ, हो कि निर्यात गर्थ्यौँ, हो कि?
2024 सालसम्म त हामी निर्यात गर्थ्यौँ।
अब अहिले आएर हामी कति छ हेर्नुहोस्, हामीलाई त अहिले त आधा पनि हामीलाई त धान पुग्दैन हाम्रो उत्पादनले। हेर्नुहोस् हामी त्यो अवस्थामा छ हेर्नुहोस्। त्यसले गर्दाखेरि हामी चाहिँ के भयो त भन्दाखेरि इम्पोर्टमा हामी आधारित भयौँ, कुरो बुझ्नु भएन। अब इम्पोर्टको कम्पोजिसन त मैले तपाईँलाई भनिसकेँ अहिले, होइन। हामी एक्सपोर्ट 11% जति एक्सपोर्ट हुन्छ टोटल ट्रेडमा। टोटल ट्रेड भनेको अहिले हाम्रो कति छ, 17 7 17 खरब कति छ होला, 101 52 1 खरब 52 अरब जति चाहिँ निकासी गर्छौँ, बाँकी रहेको 15-16 खरब जति चाहिँ 1 अरब 52 करोडमा के अरे 15-16 खरब जति झन्डै जति हामी इम्पोर्ट गर्छौँ हेर्नुहोस्, हो कि होइन? तर एउटा के पक्ष पनि छ भने जब हामीले प्रोडक्सनै गर्न सकेनौँ भने पनि हाम्रो इम्पोर्टले चाहिँ राजस्व चाहिँ इम्पोर्टले नै धारेको छ। ल हेर्नुहोस्, एउटा सेक्टरलाई त त्यसले ब्याकअप गर्यो नि
होइन, त्यो पुरै राष्ट्रको आयसँग मैले जोडेको छैन। अहिले मैले भन्न खोजेको पोलिसी राम्रा छन्, उत्पादनमा जोड दिने भनिएको छ, कृषिमा चाहिँ बजारीकरण गर्ने भनिएको छ। हेर्दाखेरि त कागजमा धेरै राम्रा कुराहरू छन्, बोल्ने कुराहरू, तर कार्यान्वयन पक्षमा चुक्दाखेरिको अहिलेको समस्या हो अथवा के हो?
होइन।
पोलिसी त राम्रै छन्।
मैले तपाईँलाई अघि नै भने नि त, एउटा कृषिको एउटा हामीले व्यवहारमा के भइरहेछ एउटा उदाहरण गरेँ, हो कि? अब इन्डस्ट्रीको हेर्नुहोस् न तपाईँ, इन्डस्ट्रीमा पनि त ठुल्ठुला राम्रा राम्रा ऐन नीतिहरू त छन् नि, छैनन् र?
छन्।
छन् नि त। लगानी पनि तपाईँको चाहिँ के अरे इन्डस्ट्रीमा गर्न सक्ने वातावरण त बनाएको छ नि, गभर्मेन्टले बनाएको छैन र? वातावरण त दिएको छ नि। तर भयो के, व्यावहारिक एस्पेक्टले हेर्नुहुन्छ भने हाम्रो इन्डस्ट्रीको कस्ट अफ प्रोडक्सनै हाई भयो हेर्नुहोस्, बुझ्नु भएन? यहाँको लेबर हाम्रो अब सबै बाहिरबाट आउनुपर्ने अवस्था भयो, हाम्रो लेबर पनि बाहिर गइ जान थाले, हो कि होइन? तपाईँको ब्याङ्कको रेट हाई छ, बुझ्नु भएन? त्यहाँ इन्भेस्ट गर्नलाई त ब्याङ्कको रेटले कस्ट अफ प्रोडक्सन हाई गर्छ, इन्डस्ट्रीमा कस्ट अफ प्रोडक्सन पनि हाई हुने भयो ब्याङ्कको रेटले। अनि अर्को कुरो एउटा हेर्नुहोस्, अब यो कुरो चाहिँ मेरो आफ्नो पर्सनल धारणा हेर्नुहोस् है कि तपाईँको ब्याङ्कको लोन पनि नि कार्टेलिङ भयो क्या, त्यो एउटै व्यापारी ट्रेडर्स पनि, इन्डस्ट्रियलिस्ट पनि, ब्याङ्कर्स पनि एउटै भयो हेर्नुहोस्, बुझ्नु भएन? त्यसले गर्दा यिनीहरूको चाहिँ एउटा लिमिटेड इन्भेस्टमेन्टको पोलिसी हुने भयो, उनीहरूले जे गरे त्यो हिसाबले इन्भेस्टमेन्ट गर्ने भए। अनि त्यसले गर्दाखेरि चाहिँ उनीहरूको आफ्नो कोर ग्रुपदेखि बाहेक सर्वसाधारण भनौँ न अलिकति मिड लेभलको अथवा तल्लो लेभलको मान्छेले लोन लिन पनि अलिकति डिफिकल्ट हो कि भन्ने मेरो चाहिँ अलिकति त्यो धारणा छ हेर्नुहोस्। त्यो
ठ्याक्कै पोइन्टमा आउनुभयो तपाईँ। मैले तपाईँले अघि भन्नुभएको थियो नि, गाउँघरमा पहिला जेटिए हिँड्थे, सबै हिँड्थे होइन, कसलाई के गर्नुपर्छ त्यो राज्यले त्यो अनुसारको मोटिभेट गरेको थियो। अहिले त हामी नयाँ युगमा प्रवेश गरेको, नयाँ व्यवस्थामा प्रवेश गरेको, नयाँ भिजनका साथ अगाडि बढेको हाम्रो नेतृत्व, हाम्रा दलहरू र देशको अर्थतन्त्रलाई अझै हामी 26मा त कहाँ पुग्ने भनेर लक्ष्य पनि राखेका छौँ। अब यो सबै परिवेश हुँदाहुँदै तपाईँले भन्नुभयो कि कार्टेलिङ, यो अलिकता अर्थतन्त्रको टेक्निकल भाषा भयो कार्टेलिङ। एउटा व्यक्ति त्यही किसान हुने, त्यही उद्योगी हुने, त्यही व्यापारी हुने, त्यही सबै चिज हुने, उसले मात्रै लिने। तपाईँले 60% अघि जोड्दै गर्दाखेरि इन्डस्ट्री, कृषि जेसुकै गर्दाखेरि पनि उत्पादन जिडिपी ग्रोथ गर्नको लागि उसको जिडिपी त ग्रोथ भयो, तर उसको मातहतको व्यक्तिको जिडिपी ग्रोथ भएर देशको अर्थतन्त्र राम्रो हुन्छ र? अहिले प्रश्न त्यहाँनिर हो कि
सही कुरा हो। अब तपाईँले जुन भन्नुभयो नि, मैले चाहिँ त्यो तिनटै सेक्टरमा को ब्याङ्किङ सबै एउटै भयो भने कतिपय कुराले राम्रो पनि भएको होला, तर इन जनरल मलाई चाहिँ के लाग्छ भने यसले मिड लेभल र मिडियम लेभल र लो लेभलको मान्छेहरूलाई फाइनेन्सिङमा लोनको लिने कुराहरूमा चाहिँ अलिकति डिफिकल्ट भयो कि भन्ने मलाई लाग्छ र त्यसलाई अलिकति छुट्याइ सजिलो हुन्छ कि भन्ने लाग्छ
भनेको त्यसलाई राज्यले फेसिलिटेट गर्नुपर्ने दायित्व होइन र?
मलाई लाग्छ त्यस्तो। यो चाहिँ अब मैले बुझेको अनुसार मैले जहाँ संसारमा हेरेँ त्यो कन्ट्रीहरूमा केही लिमिट गरेको छ हेर्नुहोस् यसरी।
साना छन्, मझौला छन्, ठुला उद्योग छन्, साना किसान होलान्, अलिकता मझौला किसान होलान्, ठुला किसान होलान्, त्यो पनि मानौ, सर्भिस पनि त्यही अनुसारकै होला, तर त्यो क्याटेगोरी अनुसारको चाहिँ त्यो राज्यले वहन गर्ने दायित्व उनीहरूप्रति त्यो गरेको जस्तो लाग्छ तपाईँलाई?
होइन, अब यस्तो भयो, त्यही त यो छलफलकै विषय भएको छ हेर्नुहोस्। मैले बुझेअनुसार चाहिँ नि हामीले अथवा यस इकोनोमिस्टहरूले पनि यो कुरालाई चाहिँ कतिपय फोरममा बजेट बनाउँदाखेरि पोलिसी गर्दाखेरि यो कुराहरू अहिले आउन थालेको अवस्था छ हेर्नुहोस्, बुझ्नु भएन? अब निर्णय केही पनि भएको छैन, छुट्याउने अथवा गर्न पाउने नपाउने भन्ने विषयमा भइरहि नै रहेको छ। अब तपाईँले अघि एउटा राम्रो क्वेसन गर्नुभयो हेर्नुहोस् है कि अझै पनि हामीले प्रोडक्सन, म्यानुफ्याक्चरिङ, प्रोडक्सन र प्रोडक्टिभिटी बढाउने सेक्टरमा हामी नगइकन उपाय छैन। किन छैन भन्नुहुन्छ भने मैले एउटा उदाहरण दिन्छु। अहिले तपाईँले ठ्याक्कै एउटा रिमाइन्ड गराउनु भयो मलाई। हामीले अहिले 26मा हामी लिस्ट डेभलपबाट डेभलपिङ कन्ट्रीमा हामी चाहिँ जाँदैछौँ, अपग्रेड हुँदैछौँ।
अपग्रेड हुँदैछौँ।
यसको फाइदा पनि छ, केही बेफाइदा पनि होला। भोलि गएर नेपालले लिस्ट डेभलप कन्ट्रीले पाउने सुविधाहरू जुन अन्तर्राष्ट्रिय स्तरमा दिएको छ त्यो त हामी वञ्चित हुनु पनि पर्छ नि, पर्दैन र?
पर्छ।
नम्बर एक। नम्बर टू, तपाईँको त्यो लिस्ट डेभलप कन्ट्रीमा जाने क्राइटेरिया त हाम्रो पुगेको छ। अहिलेको जिडी हाम्रो चाहिँ के अरे पर क्यापिटल इन्कम त हाम्रो चाहिँ अहिले 1400-1500 त पुग्यो, 1200-1300 कति चाहिन्थ्यो त्यो लिस्ट डेभलपबाट अपग्रेड हुनको लागि हाम्रो क्राइटेरिया पुग्यो होइन?
आन्तरिक कुराले हो त, रेमिटेन्स बाह्य दक्ष जनशक्ति यदि बाहिर गइसकेपछि आउने रेमिटेन्सले बनेको त्यो अपग्रेड ठिक कि आन्तरिक जिडिपीको अपग्रेडले ठिक?
होइन त्यो होइन होइन यस्तो सुन्नु न, त्यसका आफ्नै प्यारामिटरहरू छन् होइन।
अह
ह्युम्यान क्यापिटल भन्छ, बुझ्नु भएन?
अह
त्यो लिस्ट डेभलप कन्ट्रीबाट उसमा अल्प के अरे विकसितमा जाने क्राइटेरियामा एउटा ह्युम्यान क्यापिटल भन्छ, एउटा पर क्यापिटल इन्कम होइन, एउटा चाहिँ इकोनोमिक भोलनरेबिलिटी भन्छ क्या, आर्थिक कतिको समस्याग्रस्त छ त, यी तिनवटा कुरा हेरेर अपग्रेड गर्ने हो।
अह अह
अब अहिले हाम्रो तिनटै पुगिसकेको अवस्था छ हेर्नुहोस्।
अह
त्यसले गर्दा हामी 26वटा जान्छौँ। तर थ्रेट अब हाम्रो कहाँ छ भन्नुहुन्छ भनेदेखि त्यो फेरि उही कुरा आउँछ, प्रोडक्सनमै आउँछ। हेर्नुहोस् कसरी आउँछ भने हामीले 2030मा त त्यो के अरे मिड इकोनोमिक के अरे अर्न गर्ने कन्ट्रीको रूपमा चाहिँ हामी पुर्याउँछौँ भनेको छ।
अह अह
त्यो पुर्याउनलाई हेर्नुहोस् 10%को इकोनोमिक ग्रोथ चाहिन्छ। हेर्नुहोस् हरेक त्यो क्याटेगोरी गर्दै जाने भने 8, 9, 10 यसरी इकोनोमिक ग्रोथ गर्नुपर्छ।
अह
त्यहाँ हामी त्यो मिड आय भएको चाहिँ कन्ट्रीको रूपमा हामीले पुर्याउने, त्यो हामीले कमिटमेन्ट गरिसकेका छौँ। त्यसले गर्दाखेरि त्यो पुर्याउने हो भने पनि सालमा तपाईँको चाहिँ 2 ट्रिलियन चाहिँ हामीले चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्दो रहेछ हेर्नुहोस्, यस नेपाली रुपिज, बुझ्नु भएन?
2 ट्रिलियन। अह
त्यो गर्नको लागि के गर्नु पर्यो त? आयात गरेर त हुँदैन, आयातको रेभेन्यू त हाम्रो त खर्च त उतातिर तपाईँको चाहिँ के अरे साधारण खर्चै धान्न पुगेको छैन।
अह अह
विदेशीले ग्रान्ट दिन छोडिसके, लोन लैजा भन्छ, लोन ल्याएर त्यसको डेट सर्भिसिङमा भोलि हामीलाई समस्या हुन्छ।
अह अह
हामीले गर्ने के त उपाय एउटै भन्दाखेरि हामीले प्रोडक्सन र प्रोडक्टिभिटी बढाउनुपर्छ त्यो इन्भेस्टमेन्ट गर्नलाई।
बढाउनु पर्छ।
जब कि 8% मात्रै हाम्रो सेभिङ छ अहिलेसम्म, इन्भेस्ट सेभिङ छ।
हो, 8% सेभिङ छ। पख्नुहोस् न, आएको इन्कम भइसकेपछि त त्यसलाई सेभिङ गरेर त्यसलाई इन्भेस्टमेन्ट गरेर, इन्भेस्टमेन्ट त्यो पनि प्रोडक्टिभ क्षेत्रमा इन्भेस्टमेन्ट गरेर त्यो अनुसारको रेभेन्यू लिएर अनि देश बन्ने हो।
यस,
अब यहाँनिर मैले भन्न खोजेको आर्थिक वृद्धि दरसँग तपाईँ जसरी जोड्नु भएको छ नि, बजेट भाषण हुन्छ, यो फिस्कल पोलिसीसँग म ठ्याक्कै जोड्न खोजेको, बजेट भाषण हुन्छ 7%को आर्थिक वृद्धि दर हुनेछ भनेर मन्त्रीले भाषण गर्नुहुन्छ, बजेट भाषण पढ्नुहुन्छ।
ठिक छ।
बोल्नु र गर्नुमा त डिफ्रेन्ट हुने रहेछ। कुनै बेलाको आन्तरिक बाह्य सहयोग ऋणले जुन अवस्थामा देशको अर्थतन्त्र हुनुपर्ने हो, जसरी अगाडि बढ्नुपर्ने हो, त्यो अनुसार भएन भनेर बाहिर चर्चा हुन्छ। अब यो लक्ष्य लिग्ने एक वर्षको आर्थिक वर्षमा काम केही नगर्ने, चालु खर्च र पुँजीगतको हिसाब गर्ने पनि त्यही अनुसारको अवस्था छ। पूर्वाधारमा खर्च गरेको अलिकता विकास निर्माण भएको भनौँ भने त्यो पनि छैन, परियोजनाहरू सबै अधुरा छन्। यो अवस्थाले चाहिँ हामी कतातिर जाँदैछौँ भन्ने बाहिर चाहिँ चर्चा हुन्छ कि यसमा तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
अहिले मैले के हेरेको छु भने नि सुन्नुहोस् न, अब मैले अघि नै तपाईँलाई अनुरोध गरिसकेँ, हाम्रो लङ टर्म प्लान अनुसार हरेक वर्षका हाम्रा बजेट प्लानहरू चाहिँ कम्प्याटिबल भएर मिल्दै गयो भने त्यो लङ टर्म प्लानलाई मेकअप गर्न सजिलो हुन्छ। अब हाम्रो पोलिटिकल कारण भनौँ अथवा इकोनोमिक्स अर्थमन्त्रीको कारण केले हो म भन्न सक्दिनँ। कहिल्यै पनि तपाईँको त्यो लङ टर्म प्लान र हाम्रो चाहिँ त्यो पिरियडिकल प्लान र त्यो वार्षिक प्लानहरू चाहिँ कम्प्याटिबल भएनन्। सुन्नुहोस् है, उदाहरण तपाईँको अब तपाईँको 7.1% चाहिँ हामी यो 16औं योजनाले आर्थिक वृद्धि गर्ने भनेर लक्ष्य निर्धारण गर्यो, हो कि होइन?
लक्ष्य
यतातिर हाम्रो प्लानमा चाहिँ 5%, 5.5% लेखेको हुन्छ प्लानमा, कहिले 6% गरे हुन्छ, हो कि होइन? अनि तपाईँको हुन्छ चाहिँ के त भन्दाखेरि लास्ट इयरको हेर्नुहोस् न तपाईँ, हाम्रो इकोनोमिक ग्रोथ 3.7% छ हेर्नुहोस्, 3 पोइन्ट अझ 5 पोइन्ट कति छ, 6-7% कति थियो हेर्नुहोस्, हो कि होइन?
3.7 लक्ष्य कहाँ थियो?
त्यहीँ हामी मार खायौँ, बुझ्नु भएन? इकोनोमिक ग्रोथ नै सबैभन्दा ठुलो कुरो हो क्या राज्य देशको चाहिँ क्यापिटल फर्मेसन, यी कुराहरू जोडिएका कुराहरू चाहिँ हुन्छन्। त्यसले गर्दाखेरि हाम्रा ती प्लानका कुराहरू अथवा बजेटका कुराहरू चाहिँ कहिल्यै पनि इम्प्लिमेन्टेसन भएनन्, बुझ्नु भएन? अब सरकारको चेन्ज पनि होला, कहिले 3 महिनामा, 2 महिना, 6 महिनामा त भएको देखिराख्नु भएको छ
तर सरकारले इम्प्लिमेन्ट गर्ने हो कि त्यसको बोडीले गर्ने हो?
होइन। अब यस्तो हुन्छ, यो के हुन्छ भन्नुहुन्छ भने जस्तो एउटा तपाईँलाई म एक्जाम्पल दिन्छु, बजेटरी र नन बजेटरी दुईवटा खालका खर्च हुन्छन् हेर्नुहोस्, बुझ्नु भएन? है, तपाईँ हामीलाई सबैलाई थाहा छ। एउटा मन्त्री प्रधानमन्त्री आएर एउटा बजेट ल्याएको हुन्छ, बिचमा अर्को आउँछ। हेर्नुहोस् न तपाईँ, अर्को आउने बित्तिकै उसले भनेका प्लानहरू त सबै अघिल्लो सरकारले गरे आउँदैन, अनि नन बजेटरी गरेर क्याबिनेटबाट बेग्लै निर्णय गरेर प्रोजेक्टहरू पास गराएको हुन्छन्, बुझ्नु भएन?
पास गराइरहेको
अनि क्यापिटल फर्मेसनकै कुरा, इकोनोमिक डेभलपमेन्टका कुरा गर्ने हो भने इन्फ्रास्ट्रक्चर पनि महत्त्वपूर्ण पार्ट हो, हो कि होइन? अब त्यहाँ चाहिँ तपाईँको खोइ कसरी भएको छ हेर्नुहोस् न, अहिले यत्रो निर्माण व्यवसायको पैसा नतिरेर हेभो क्रिएट भइरहेछ। यसको पछाडि दुइटै कारण छ हेर्नुहोस्। कारण के छ भन्दाखेरि एकातिर त्यो बिना एनालिसिस नै हामीले चाहिँ त्यो सहमति दिएर ठेक्का लगाइएको छ, बजेटमा रातो किताबमा नपरे आउँदैन, खालि त्यो कन्सेन्ट मात्रै दिएको हुन्छ होइन। अनि गएपछि ठेकदारहरू पनि कतिपय ल्याकिङ छ, जग्गाका कुराहरू, त्यसले गर्दा हाम्रो म्यानुफ्याक्चरिङ सेक्टर पनि अलिकति ल्याकिङ गरिरहेछ।
भनेको अर्थतन्त्रको जुन चक्र हुन्छ नि, कहाँनिर ब्रेक भइराखेको छ र यो सबै अब्स्ट्याकलहरू छन्?
अब यस्तो छ हेर्नुहोस् न, यहाँ कहाँनिर भन्ने नै एउटा पिन पोइन्ट गर्न सकिन्न। हेर्नुहोस् यहाँ, जस्तो मैले एउटा उदाहरण दिन्छु तपाईँको, इकोनोमिक ग्रोथ भयो मान्नुहोस् 3.7% भयो, यसको डिस्ट्रिब्युसन के छ हेर्नुहोस् त, इक्वल छ सबै सेक्टरमा, सबै रिजनमा, सबै प्रदेश, सबै लेभलका व्यक्तिहरूमा इक्वल डिस्ट्रिब्युसन छ त?
छैन।
छैन होइन। आर्थिक वृद्धि पनि त्यसरी समानुपातिक त्यो इक्वल डिस्ट्रिब्युसनको हिसाबले आर्थिक वृद्धि पनि हाम्रो चाहिँ वितरण भएको छैन हेर्नुहोस् होइन। त्यस्तै तपाईँको गएर चाहिँ क्यापिटल फर्मेसन एकदमै सुस्त छ हेर्नुहोस्, छैन? पुँजी निर्माणै हाम्रो सुस्त गतिले भइरहेछ होइन। त्यस्तै तपाईँको उद्योगको कन्ट्रिब्युसनै कम छ। सुन्नुहोस् न, तपाईँले जुन सोध्नु पनि कहाँ कहाँ हाम्रो ल्याकिङ भइरहेछ त भन्दाखेरि, त्यस्तै तपाईँ हेर्नुहोस् कृषि क्षेत्रमै हेर्नुहोस् न, दिन प्रतिदिन कृषि क्षेत्र घट्दैछ जिडिपीमा होइन। त्यस्तै गरेर तपाईँ जानुहोस्, जहिले पनि यो फरेन ट्रेड डिफिसिटमा छ हेर्नुहोस्, यति ठुलो डिफिसिट छ हेर्नुहोस्, जहिले पनि बजेट डिफिसिट छ, बुझ्नु भएन?
जहिले पनि
हाम्रो त जहिले पनि बजेट डिफिसिट छ, खर्च हुँदैन, बजेटमा राखेको रकम नि खर्च हुँदैन। यी समग्र कुराहरू हेर्नुहोस् त
गर्न पर्ने कसले हो त?
होइन। अनि अब त्यसमा अरू थप्दै जाने हो भने यत्रा ठुला देशमा त स्क्यान्डल छन् हेर्नुहोस्, हो कि?
पोलिसीले हो?
भनेको अर्थ त रुल अफ ल त छैन भन्ने कुरो त भइरहेछ त छैन। रुल अफ लको कुरा जुन हुन्छ नि,
रुल अफ लसँग एउटा जोडिएको त्यो सुशासन भन्ने हुन्छ नि त, त्यही सुशासनमा भित्रको चाहिँ आर्थिक सुशासन, यसलाई कसरी बुझौँ?
त्यही हो, चुक्या छ होइन। दुईवटा कुरो हुन्छ हेर्नु सुशासनमा, एउटा आर्थिकै हो सुशासन, जहाँ पनि आर्थिकै इन्भल्भ हुन्छ। दोस्रो पार्ट भनेको चाहिँ सर्भिस डेलिभरीको कुराहरू हुन्छ हेर्नुहोस्, बुझ्नु भएन? जुन जनताले पाउने सेवा सुविधाको कुराहरू हुन्छ नि, त्यो फेर इक्वेल बेसिसमा चाहिँ त्यो सर्भिस डेलिभरी हुनुपर्छ भन्ने प्रिन्सिपल हुन्छ हेर्नुहोस् सुशासनभित्र। अब हामी कुन पोजिसनमा छौँ?
फेयर डेलिभरी छ त
अब सर्भिस डेलिभरीको कुरामा पनि त यत्रो क्वेसनहरू आइरहेको छ नि त। तपाईँ ट्याक्स तिर्न जाँदा दुःख पाइयो, के अरे बिजुलीको पैसा तिर्न जाँदाखेरि सही सहज रूपमा भएन भन्ने यी विविध कुराहरू त हामी मार्केटमा त आइरहेको छ नि होइन। तर गभर्मेन्टले गरिरहेको छ करेक्सन। अहिले डिजिटलाइज जुन प्रणाली गरिरहेको छ त्यसले हामीलाई धेरै सहज बनाएको छ हेर्नुहोस्। हाम्रो एउटा एकदम स्ट्रङ फ्याक्टर भनेको डिजिटलाइजेसन हो हेर्नुहोस् अहिलेको अवस्थामा।
अहिलेको अवस्थामा। भनेको सहजता भनेको चाहिँ आफ्नालाई सहजता, बाहिर परेपछि असहजता देखियो भनेर भनिन्छ। हरेक ठाउँमा विभेद छ भनिन्छ, दोहोरो नीति अवलम्बन भइराखेको छ भनेर भनिन्छ। यो वास्तविकता हो।
अनि त्यसैले त तपाईँको, त्यसैले मैले अहिले डिजिटलाइजेसनको कुरा जुन अहिले अगाडि नै राखेँ, त्यो चाहिँ के त भन्नुहुन्छ भनेदेखि सरकारले गर्न चाहेकै हो क्या त्यो कुराहरू नि। डिजिटलाइज भयो भने के हुन्छ भन्दाखेरि चाहिँ त्यो अनफेयरको चान्सेसहरू कम हुन्छ क्या, सर्भिस डेलिभरीमा भन्नुहोस् अथवा रेभेन्यू कलेक्सनमै भन्नुहोस् होइन, बजेट खर्चकै कुरा गर्नुहोस्, सबै चिजमा एउटा डिजिटलाइजबाट चाहिँ गऱ्यो भने हामी केमा पुग्छौँ त भन्दाखेरि चाहिँ यो पाटो चाहिँ सरकारले जुन बढाइरहेको छ यो बहुत महत्त्वपूर्ण कुरा छ, राम्रो पक्ष चाहिँ मैले मानेको यो छ। हेर्नुहोस्,
अब यसलाई म अलिकता समराइज गर्छु, समय अलिकता कम छ। तपाईँले यो जति पनि कुराहरू गर्नुभयो, अहिलेको अर्थतन्त्र यो खुल्ला अर्थतन्त्र मिश्रित हो कि अलिकता कसिएको अर्थतन्त्र हो?
अनि हाम्रो त मिश्रितै अर्थव्यवस्था भनेको छ नि, हाम्रो त हरेक प्लानहरूले सबै चिजले मिश्रितै हो हाम्रो चाहिँ।
तर यो मिश्रित अर्थतन्त्रमा अघि जोडेको सुशासन कस्तो देख्नुहुन्छ तपाईँ?
अहिले यसलाई चाहिँ तपाईँको ग्रेजुअल्ली इम्प्रुभकै अवस्था छ हेर्नु, सुशासनको सर्भिस डेलिभरीलाई हो कि होइन। के कसरी भने म उदाहरण दिन्छु, हामीले ट्याक्सका कुरा अथवा पैसा बुझाउन जाँदाका पनि डिजिटलाइज सिस्टम तपाईँ घरबाट अहिले पे गर्न सक्नुहुन्छ। सामाजिक सुरक्षा भत्ताहरू अहिले तपाईँलाई चाहिँ के अरे उहीँ पठाइदिने व्यवस्था गर्यो। समग्रमा सरकारले गरेका यी प्रयासहरू चाहिँ छन् हेर्नुहोस्, तर अब ल्याकिङहरू हुन्, यी एकैचोटि रामबाण जस्तो चाहिँ हुने कुराहरू होइन हेर्नुहोस्। हाम्रो जस्तो अन्डर डेभलप कन्ट्रीमा होइन ग्रेजुअली हुन्छ नै, आशा गरौँ राम्रै हुन्छ यो।
अब तपाईँले त्यो भने जस्तै गरी लगानीको कुरा, व्यवसायको कुरा, विशेष गरेर राज्यले गर्ने इन्कमको कुरा, यी जति पनि छन् नि, म अलिकता समराइजमा, तपाईँ यसलाई समराइजमा बोलिदिनु होला, समय कम छ। राजस्व उठाउने कुरा, ट्याक्स उठाउने कुरा, तपाईँ त्यसमा पनि दखल राखेको भएर मैले सोधिराखेको छु। अहिले पुस मसान्त पनि छ, व्यवसायहरू अलिकता तर्सिएको अवस्था छ, कतिपय उद्योगहरू बन्द भएको अवस्था छ, कतिपयलाई सहुलियत दिएको अवस्था छ, कतिपयलाई एकदम सुरक्षणमा राखेको अवस्था छ। यो परिवेश के हो? इन्कम सोर्स त्यसलाई मात्रै मानेको अवस्था हो, त्यो किन्नै पर्छ, हामी एक्सपोर्ट गर्ने होइन इम्पोर्टै गर्नुपर्छ भनेर कसेको अवस्था हो, पूर्वाधार बनाउने होइन आफ्नालाई मात्रै गराउने हो, लम्ब्याउनु पर्छ भन्ने बढेको अवस्था हो। यो त अलिकता भित्री रूपमा त अर्थतन्त्र अलिकता त्यो अलि अप्ठ्यारो परिस्थिति होइन र भने यी सबै कुरालाई आधार मान्दाखेरि।
अब यो चाहिँ राम्रो अत्यन्तै अहिलेको समय सान्दर्भिकै जस्तो लाग्छ मलाई हो कि। अब के छ भन्नुहुन्छ भने नि, कम्पोजिसन कस्तो छ अहिले यो ट्याक्सको पोलिसी फर्मेसन गर्ने ठाउँमा कम्पोजिसन कस्तो छ हाम्रो नेपालको कन्टेक्स्ट हेर्नुहोस् अहिले हो कि, म त्यहाँबाट जान्छु हो कि। तपाईँको पोलिसी मेकरहरू को छन् त अहिले भन्दाखेरि तिनै बिग हाउसको त्यहाँ राम्रो रिप्रेजेन्टेसन भएको छ हेर्नुहोस्, नम्बर एक। अब यो संसारकै प्रचलन पनि हो क्या, त्यो स्टेक होल्डरलाई ल्याएर चाहिँ पोलिसी मेकिङमा राख्ने भन्ने चाहिँ एउटा प्रिन्सिपल पनि छ। अहिले त्यहाँ बाहुल्यताहरू छ हेर्नुहोस् यो स्टेक होल्डरको पोलिसी मेकिङमा हो कि होइन। त्यसले गर्दाखेरि गभर्मेन्टलाई अलिकति पोलिसी मेकरको लाई त्यो ट्याक्स पेयरको कुराहरू सुन्नु पनि पर्छ, त्यो नभई इकोनोमी डेभलप हुँदैन। मैले छोटकरीमा के भने तपाईँले धरपकडको कुरा गर्नुभयो एउटा नि, बुझ्नु भएन। अब मलाई भन्नुहुन्छ भने हेर्नुहोस्, अल्बर्ट आइन्स्टाइनले के भनेको थियो भने the most complicated thing in the world is the taxation भन्छ क्या उनले नि, बुझ्नु भएन। ट्याक्सेसन भन्ने त्यति कम्प्लिकेटेड विषय हेर्नुहोस् आइन्स्टाइनले भनेको हो है। त्यसले गर्दाखेरि यसका दुइटै पाटाहरू छन्। तपाईँले अघि धरपकडको म मात्रै अब म एउटा ट्याक्समा बसेको नाताले गभर्मेन्टको अलिकति पोलिसीहरू हेरेको नाताले के भन्छु भने तपाईँको दुइटै पाटाहरू छ हेर्नुहोस् होइन। पोलिसीहरू दिएको छ गभर्मेन्टले, त्यो अनुसार चल्नुपर्छ।
चल्नुपर्छ।
त्यसमा दुईवटा कुराहरू छन् हेर्नुहोस्। अहिले ट्याक्समा धरपकड भनेको डाइरेक्ट ट्याक्स र इन्डाइरेक्ट ट्याक्स हेर्नुहोस् होइन। अब डाइरेक्ट ट्याक्स चाहिँ तपाईँको पे एज you earn, तपाईँले अहिले कमाउनु भयो 23 चौथो 4 महिनामा तिर्दै जाने हो। इन्डाइरेक्ट ट्याक्स भनेको सरकारबाट उठाइदिने हो हेर्नुहोस्, उठाइदिने हो होइन। जस्तो भ्याट 27% जस्तो भ्याट छ, आयकर पनि त्यस्तै छ हो कि होइन। तपाईँको 40% राजस्व त अहिले त इन्डाइरेक्ट ट्याक्स त तपाईँको त कस्टमले पोइन्टमै उठाइदिन्छ हेर्नुहोस्। त्यो उठाएको भनेको सरकारको तर्फबाट ट्याक्स पेयरले उठाइदिएको हो। अब सरकारको तर्फबाट उठाएको पैसालाई पनि धरपकड गरौँ बुझाउनलाई भन्छ, हामी भन्छौँ भने मैले नबुझेको विषय हेर्नुहोस् है, बुझ्नु भएन। सरकारको पैसा ऊ मेडिएटरबाट उठाइदिएको मात्रै हो, त्यो पैसा टाइममा सर्टेन टाइममा बुझाउनुपर्छ। अब त्यसलाई धरपकड मान्ने हामीले भने राजस्वको प्रिन्सिपलभन्दा बाहिर गयौँ। डाइरेक्ट ट्याक्स पनि तपाईँको पे एज you अर्नको हिसाबले चाहिँ तपाईँले अहिले कमाइ तैँले 4 महिनामा भने अहिले तिर है अर्को महिनामा भनेको छ, कमाएकोबाट तिर्ने हो, त्यसलाई पनि धरपकड कसरी भन्ने। अब तर छ हामी कहाँ त्यो व्यवहार, सुन्नुहोस् न, साना ट्याक्स पेयर यो खालकोमा यो धेरै समस्या छैन। ठुला ट्याक्स पेयरहरू जो हुन् उनीहरूले ठुलो एमाउन्टहरू चाहिँ होल्ड गरेर राख्छन्, त्यहाँ हो मैले देखेको समस्या चाहिँ।
बुझ्नु भएन?
अह
सानालाई त के भएर तपाईँको अलिअलि 1-2 लाख रुपियाँ हुन्छ, उनीहरूले कमाउँछन्, तिर्दै जान्छन्।
अह
ठुलाको के हुन्छ भने होल्ड गरेर राख्यो भने त्यो पैसा चलाउन पायो, अनि ट्याक्स लगाइदियो भने त्यसलाई लगेर मुद्दामा हालिदियो, 1-2 वर्ष ती थन्किहाल्छ।
अह अह
त्यो खालको समस्या मैले देखाएको छु। र धरपकड भनेको चाहिँ बढी ट्याक्स अथोरिटीहरूले त्यो सेक्टरलाई धरपकड गरेको मैले बुझेको छु। त त्यति हुँदाहुँदै पनि गभर्मेन्टले के लिबरलाइज गरेको छ भन्नुहुन्छ भने मैले बुझेको चाहिँ प्रत्येक आर्थिक ऐनमा हेर्नुहोस् त के छ भन्दाखेरि तैँले विवरण बुझाइनस् भने यति सालको बुझा, 2 सालको बुझा, अरू नबुझा छोडिदिन्छु, तेरो ट्याक्स भ्याट तैँले बुझाएको छैन भने तेरो जरिमाना मिना गरिदिन्छु।
अह
ऐनमा त पढ्नु भएको छ नि तपाईँले, छैन?
अह ऐनमा त धेरै राम्रो छ नि, छ।
छ नि त, हो कि छोडिदिएको पनि छ।
अह
त्यसले गर्दाखेरि यसलाई पनि के त भने धरपकड भन्ने कुराहरू चाहिँ हेर्नुहोस्, अब ट्याक्स नै त्यो सिस्टमै त्यही हो।
अह
खालि एउटा के चाहिँ भयो भने हामीले के चाहिँ अलिकति बुझ्नुपर्छ भने अहिलेको जुन इकोनोमी चलायमान नभएको अवस्थामा, आर्थिक मन्दी भएको अवस्थामा चाहिँ अलिकति कुन बाटोबाट गभर्मेन्ट ट्याक्स पेयरलाई चाहिँ यसलाई ग्रिपमा ल्याउने भन्ने कुरो चाहिँ गभर्मेन्टले सोच्नु चाहिँ पर्छ जस्तो लाग्छ मलाई।
अब गभर्मेन्टको इन्कम, हाम्रो देश, हाम्रो व्यवस्था र त्यसमा जनताले उपभोग गर्ने कुरा र त्यसको प्रोडक्टिभिटी, त्यसलाई आधार मानेर मैले एकदम यसमा सर्टकट एन्सर दिनु होला। राज्यको दायित्व जनताप्रति के हो र जनताको दायित्व राज्यप्रति के हो? हामी त्यहीँनिर मिसम्याचिङमा छौँ कि?
होइन, जति पनि पोलिसीहरू हामीले बनाएको छ नि सरकारले, दुइटै कुरो छ क्या।
अह
एउटा स्टेट कसरी रन गर्ने भन्ने कुरा चाहिँ यिनै मेकानिजमबाट स्टेट रन गराउने भनेर तोकेको हुन्छ, जुन मैले तपाईँलाई सुरुमै यसको कम्पोजिसन भने होइन, स्टेट कसरी रन गर्ने भन्ने कुरा।
अह त्यो भयो। अह
दोस्रो कुरो जनतालाई सरकारले सर्भिस डेलिभरी कसरी दिने भन्ने कुरोहरू पनि हरेक कुराहरूमा राखेको हुन्छ क्या। सर्भिस डेलिभरीको कुरा जुन हाम्रो जुन मेकानिजमहरू बनेको छ, फाइनेन्सियल सेक्टर भन्नुहोस्, मोनिटरी सेक्टर्स भन्नुहोस्, क्यापिटल मार्केटको भन्नुहोस्, फरेन ट्रेडको गर्नलाई फेसिलिटेट गर्ने भन्नुहोस्, त्यस्तै रियल के अरे सेक्टरका कुराहरू गर्नुहोस्, हो क्या, एग्रिकल्चर इन्डस्ट्रीलाई सर्भिसलाई कसरी लाने भन्ने कुराहरू त यो सरकारले सबै सिस्टमेटाइज त गरेको छ नि, हामी त्यही पेरिफेरीभित्रै छौँ त।
अह
त्यसले गर्दाखेरि खालि के भयो त भन्दा सरकारले जुन फोर्सी गरेको छ हामी चुकेको अवस्था चाहिँ छ, बुझ्नु भएन। सर्भिस प्राप्त गर्नेमा पनि केही कुराहरू कमी कमजोरी छन्। मैले अघि नै भने तपाईँलाई बिग हाउसेसहरूको लिटिगेसनमा जाने होइन, डिले गर्ने यो प्रणालीहरू छ, त्यो इकोनोमिक क्राइसिसले पनि होला होइन। त्यस्तै हामीले पिपुलहरूले पाउने सर्भिस डेलिभरीहरूमा पनि छ।
अह
त्यसले गर्दा यो अलिकति तपाईँले भनेको कुरोमा म एग्री गर्छु, मिसम्याच हामी कहीँ चुकेको अवस्था चाहिँ छ। हेर्नुहोस्,
अब यहाँनिर यो सबै कुरा गर्दै गर्दाखेरि रेमिटेन्सको कुरा गऱ्यौँ हामी बिचमा, मुद्रा सञ्चितको कुरा पनि गर्नुभयो, लगानीको कुरा पनि गर्नुभयो, इन्कम ट्याक्सका कुरा पनि गरियो। अब वैदेशिक ऋणहरू, सहायताहरू, परियोजनाहरू सबैहरू यहाँ चलिराखेका छन् र इन्कमको कुरा पनि छ, राज्यले जनतालाई दिने दायित्व एउटा पाटो छ, कहीँ न कहीँ ल्याकिङ भयो भनेर भनेका छौँ। बुढापाकाले भन्छन् नि घाँटी हिँडेर हाड निल्नुपर्छ भनेर, कि अर्थतन्त्र र हाम्रो राज्य व्यवस्था, हाम्रो संरचना घाँटी हेरेर हाड निलेको अवस्था छ कि हड्डी ठुलै खाने अड्के अड्कोस् भनेको अवस्था छ नेपालको अर्थतन्त्र?
अब यसलाई चाहिँ अर्थशास्त्रीय भाषामा चाहिँ के भन्छ भने पाइको आकार ठुलो बना भन्छ, बुझ्नु भएन। आकार ठुलो बनाएपछि त खान पाइयो त्यहाँ, हो क्या? पाइको आकार चाहिँ ठुलो भयो भने तपाईँले भनेको हड्डीको कुरा भनेको चाहिँ अर्थशास्त्रीहरूले पाइको आकारको कुरा गरे हुन्छ, हेर्नुहोस्, हो क्या? त्यही अनुरूप बुझ्नु भएन, हामी कहाँ त राम्रो अर्थशास्त्रीहरू पनि त आयो नि त देशमा, अर्थ होइन आए पनि आयो नि त। उनीहरूले जहिले पनि एउटा चाहिँ के भने धेरै कुराहरू हेरेर गर्थे हो कि। अहिले आएर हामीले अलिकति के गर्न थाल्यौँ भने पाइको आकार चाहिँ अलिकति हड्डी घाँटीभन्दा ठुलो बनाउन थाल्यौँ हामी, हेर्नुहोस् अहिले आएर नि। त्यसैले हाम्रो रिभाइज भइरहेको छ नि त हरेक साल। त्यो बजेट त हामी जहिले पनि रिभाइज गरेका छौँ नि, घटाउँछौँ जहिले, पहिले ठुलो बनाउँछौँ, हो क्या। पोहोर पनि त्यस्तै 17 खरब कतिको थियो, 15मा घटायौँ, अहिले पनि 18 18.5 कतिको बनाएको छ, त्यसलाई पनि पछि पुग्दैन, नपुगेपछि घटाउनु पर्छ होइन।
बिचमा आएर घटाउँछौँ।
अर्कोतिर खर्च पनि हाम्रो हुँदैन। त्यसले गर्दाखेरि तपाईँको भनाइमा म के समझ्छु भने घाँटी हेरेर चाहिँ बनाउनु उपयुक्त नै हुन्छ है। तर अर्थशास्त्रकै सिद्धान्तको कुरा गर्ने हो भने चाहिँ एम चाहिँ ठुलै लिनुपर्छ, बुझ्नु भएन?
अह
भाँडो ठुलो बनाउने भन्छन् नि होइन, त्यो मोडालिटीमा चाहिँ हाम्रो
अह होइन, भाँडो ठुलो बनाइसकेपछि त्यसमा राख्ने चिज पनि त बनाउनु पर्यो नि त।
त्यो हेरेरै गर्नुपर्छ। हेर्नुहोस्, बुझ्नु भएन?
अह
त्यसको त तपाईँले पहिले बजेट बनाउँदाखेरि एक्सपेन्डिचर साइज बनाउनुहुन्छ होइन, अनि त्यसको स्रोत खोज्न थाल्नुहुन्छ तपाईँले, राजस्वबाट कति उठ्छ, अनि त्यस पछाडि नउठेको रकम उठेको मध्ये अहिले त वित्तीय हस्तान्तरण भनेर प्रदेशलाई पनि दिनुपर्छ, स्थानीय निकायलाई होइन।
अह अह अह
त्यस्तै तपाईँको चाहिँ गएर चाहिँ के अरे नपुग्दैन, डिफिसिट हुन्छ, नपुगेपछि इन्टरनल बरोइङ हाम्रो हुन्छ।
अह अह
पहिलेबाट हामी फरेन एडको कुरा गर्छौँ, इन्टरनल बरोइङको कुरा गर्छौँ, बुझ्नु भएन?
अह अह
यो कुरा चाहिँ राम्रोसँगले फोर्सी गर्न, एनालाइसिस गर्ने सक्नुपर्छ, हो किन? अब हामी कहाँ चाहिँ छैन, हेर्नुहोस् न, हामी फरेन एड लिन्छौँ, हामीसँग फरेन एड ब्याङ्कै छैन, हेर्नुहोस् होइन।
होइन, हाम्रोमा त्यो खालको विज्ञता, त्यो खालको क्षमता नभएको व्यक्ति नभए हो कि? अब यसरी कुरा गर्दा तपाईँहरू जस्तो व्यक्तिहरू पनि छ, तर देशको अर्थतन्त्र यो अवस्थामा छ, जनताहरू बेखुस छन्, अर्थतन्त्र चलायमान भएन, उद्योगीलाई जाऊ पैसा आएन भन्छ, निर्माण व्यवसायीलाई जाऊ उद्योगी भन्छ हामीलाई हैरानै गरायो राज्यले भनेर भन्छन्, सामना मजौला व्यापारी त अब हामी ढोका बन्द गऱ्यौँ भनेर टुलेट देखिएको अवस्था छ, युवा यहाँ बस्नै चाहन्न, केही पनि छैन भन्छ, जग्गा जमिन बाँझै भएको अवस्था छ। अब यसलाई कसरी विश्लेषण गरौँ, कहाँनिर चुकेको हो त त्यसो भए?
होइन, चुकेको अब धेरै कुरा हामीले गरिसक्यौँ, हेर्नुहोस्, त्यहाँ जानलाई अब हामीसँग समय नहोला, तर मलाई भन्नुहुन्छ भने एउटै कुरो सुशासन, त्योभित्र धेरै कुराहरू पर्छ क्या, बुझ्नु भएन?
अह अह
सुशासनभित्र तपाईँको त्यो ऐन कानुनको परिपालनाको कुरा पर्छ, आर्थिक चुहावट नगर्ने कुरा पर्छ।
अह अह
अहिले हेर्नुहोस् न, हाम्रो देशमा सबभन्दा ठुलो मिडियाले त आर्थिक सुशासनमा भित्र पनि यो हरेक सेक्टरमा चाहिँ जुन त्यो एउटा भ्रष्टाचारको कुराहरूलाई मिडियाहरूले अगाडि बढाइरहेको छ, यदि त्यो सत्य नै हो मिडियाले बढाएको, अनि अख्तियारको रोलहरू हेर्नुहोस् तपाईँले, अहिले अख्तियारले गरेको एक्टिभिटीहरू हेर्नुहोस्, जहाँ तहीँ पनि हात हालेर चाहिँ जहाँ तहीँ मिलेन भनिरहेको छ होइन।
अह
राज्य व्यवस्था समितिले पनि त्यही कुराहरू राखिरहेको छ। त्यो हेर्दाखेरि हामीले चाहिँ एउटै कुरो सुशासन भन्छु म जहिले पनि, हो किन? तपाईँको पनि सुशासन, मेरो पनि सुशासन, सरकारमा बस्ने निकायको पनि सुशासन, पिपुलको पनि, एडमिनिस्ट्रेटिभ उसको पनि, त्यो सबै सेक्टरले आफ्नो आफ्नो डिसिप्लिन अनुशासन रहेर चाहिँ सुशासन को दायराभित्र पस्यो भने ऐन कानुनले दिएका कुरा होइन, हाम्रा जुन यो इन्स्टिट्युसनल फ्रेमवर्क भनौँ न हामी, संस्थागत कानुनी जति पनि हाम्रो चाहिँ सरकारले बनाएको छ, हेर्नुहोस् यो इकोनोमिक लिबरलाइजेसन पछाडि धेरै महत्त्वपूर्ण कुराहरू बनाएको छ।
अह अह अह
त्यसले गर्दाखेरि हामी मात्रै चुकेको चाहिँ चुक्न के अरे हामीले बल गर्न सक्यौँ यो सुशासनको पार्टलाई भने हामी, तपाईँले अघि सुरुमै श्रीलङ्काको जुन कुरा गर्नुभयो, हामी त्यो पोजिसनमा हामी जानु पर्दैन।
भनेको अबको अर्थतन्त्र त्यसो भए तपाईँले देखेको यो अर्थतन्त्रको चुनौती र यसको समाधान राज्यका निकायहरूले यदि हेरिराख्नु भएको छ भने आम दर्शकले बुझ्ने भाषामा त्यो राज्यका निकायको कानमा अलि राम्रोसँग घन्टी बज्ने गरेर भनिदिनुहोस् कि अहिलेको समस्या के हो, यसको समाधान के हुन सक्छ?
अब यसलाई तपाईँले छोटो रूपमा भन्नुभयो कि धेरै लामो जान्छ, म सर्टमा भन्दाखेरि के हो भने सबभन्दा पहिले न्यायोचित वितरण भन्छ क्या। हाम्रो आर्थिक वृद्धि पनि एकदमै कमजोर छ, त्यसको न्यायोचित वितरण गरिदिनु पर्यो कानुनबाट, हरेक राज्यका सबै क्षेत्रमा, सबै वर्गमा, बुझ्नुभयो नि, एउटा इकोनोमिक आर्थिक वृद्धिलाई हो।
कमजोर छ। अह
त्यस्तै तपाईँको चाहिँ अघि मैले जुन भने नि कृषि, उद्योग, सर्भिस सेक्टरमा जुन मैले अघि तपाईँलाई ल्याकिङहरू जुन भनिरहेको छु नि, ती ल्याकिङहरू चाहिँ कसरी पुरा हुन्छ त्यहाँ हाइलाइट गर्नु पर्यो।
अह अह
त्यस्तै तपाईँको चाहिँ जुन मैले ट्रेड डिफिसिटको कुराहरू गरेँ, त्यो ट्रेड डिफिसिटलाई चाहिँ कसरी घटाउने, एक्सपोर्ट कसरी बढाउने, एक्सपोर्ट बढाउने प्रोडक्सन कसरी बढाउने, त्यहाँ अलिकति फोकस गर्नु पर्यो, हो किन?
अह अह
त्यस्तै तपाईँको चाहिँ अहिले मोनिटरी पोलिसीको पनि कुरा तपाईँले अघि सामान्य जोड्नु भएको छ, हो किन?
अह
कस्तो अवस्थामा मनी सप्लाई वृद्धि गरिदिने, अहिले मार्केटमा त मनी त अब छैन नि, अहिलेको मार्केटमा ब्याङ्कमा बसेको छ, हो, त्यो ब्याङ्कको पैसालाई मार्केटमा कसरी लाने भन्ने स्ट्राटेजी गर्नु पर्यो।
अह ब्याङ्कमा थम्किएर बसेको छ।
जस्तो अस्तिको मोनिटरी पोलिसीले मैले छोटो कुरा गरेँ, अस्तिको मोनिटरी पोलिसीले तपाईँको चाहिँ इन्फ्लेसन र के अरे घटाउने र बुझ्नु भएन, तपाईँको त्यो लिक्विडिटी रिजर्भ भन्छ नि, राष्ट्र ब्याङ्कमा धेरै थियो, त्यसलाई घटाइदियो।
अह अह अह
घटाइदिएपछि के हुन्छ, अब ब्याङ्क त्यो कमर्सियल ब्याङ्कमै त्यो पैसा रहन्छ। हिजो तपाईँलाई 8% लिक्विडिटी रिजर्भ राष्ट्र ब्याङ्कले राख भनेको त त्यो पैसा त आइडल बस्ने हो नि त्यो त ब्याङ्कहरू कमर्सियल ब्याङ्कबाट। अब त्यसलाई 7% गरिदियो भने के भयो त भन्दाखेरि 1% त अब राष्ट्र ब्याङ्कमा नगरेर यसले त इन्भेस्टमेन्ट गर्न पाउने भयो नि, हो कि होइन?
पाउने भयो नि।
यस्ता खालका सर्टेन मेजरहरू राष्ट्र ब्याङ्कले अहिले मोनिटरी पोलिसीबाट लिबरलाइज गरेको छ। यो पुगेकै पुगेन भन्ने बाटो आफ्नो ठाउँमा छ। फेरि त्यही त रिथिङ्क गर्नुपर्ने हो कि यो तपाईँको घर जग्गाको लगानी छ, हेर्नुहोस् तपाईँको घरमा लगानी गर्न सहज गरिदियो भने के हुन्छ, त्यसले इकोनोमिक एक्टिभिटीहरू बढ्दैन।
अझै पनि रिथिङ्क गर्नुपर्ने हो कि? बढ्छ।
त्यो के ट्रिकल डाउन लिङ्केज भन्छ, एक्सटर्नल लिङ्केजहरू भन्छ नि। तपाईँको घर जग्गा भयो भने त सिमेन्ट, रड, तपाईँको लेबर सबै सेक्टर त मा त्यो पैसा जान्छ नि। हो, यस्ता किसिमका मेजरहरू पनि गर्दै जानु पर्यो। त्यस्तै तपाईँको चाहिँ अब समस्या धेरै भनियो, तपाईँको डिजिटलाइजमै जानुपर्छ हामीले। अहिले त हामीलाई त ठुलो अपर्च्युनिटी छ नि, हेर्नुहोस् न, तिन तहको सरकार छ। तिन तहको सरकारले खटेर लाग्ने हो भने एक अर्कामा चाहिँ चेक एन्ड ब्यालेन्सको रूपले चाहिँ लाग्ने हो सुशासनमा भन्ने त ठुलो काम गर्न सकिँदैन। सङ्घले गरेको राखेको बजेट ट्रान्सपरेन्ट हिसाबले खर्च गर्ने, प्रदेशलाई दिएको पनि त्यसरी नै खर्च गर्ने, त्यही अनुसार खर्च गर्ने होइन भने त हाम्रो इकोनोमीलाई स्ट्रङ बनाउन सक्ने आधारहरू यो तिन तहको गभर्मेन्टले पनि छ होइन।
स्थानीयलाई दिएको पनि त्यही अनुसारको।
तर त्यसका नेगेटिभ पार्टहरू पनि होलान्। त्यस्तै तपाईँको इन्डस्ट्रियल सेक्टरलाई चाहिँ मेन फोकस नगरी हुँदैन हामीले, हेर्नुहोस् हो। त्यसको लागि फरेन डाइरेक्ट इन्भेस्टमेन्टमा एउटा सरकारले चाहिँ जुन त्यो यो वान डोर सिस्टमहरू छ नि, कागजमा मात्रै गरेर भएन क्या।
सहजता र लचकता।
वान डोर आइज, हामी एकै ठाउँबाट तँलाई सेवा दिन्छौँ, तेरो पैसा जति पनि लान दिन्छौँ भनेर कागजमा राखे पनि उसको इन्कम, इन्भेस्टमेन्ट, इन्कम सबैलाई राष्ट्र ब्याङ्कले सहज हिसाबले लान दिनु पर्यो। तपाईँलाई कतिपय मिडियामा हेर्नु भएको होला छैन, तपाईँको चाहिँ पैसा लानु नपाएर मुद्दा हालेर बसेका यी विभिन्न कुराहरू छन् नि त। त्यसले गर्दाखेरि समस्या प्रचुर छन्, बुझ्नु भएन। अब डिस्प्यारिटी पनि एकदमै बढेर गएको छ। यी सबै कुराहरूलाई गर्ने भनेको चाहिँ मैले फेरि दोहोऱ्याएँ, हाम्रो सुशासन, लिकेज कम, अब त्यसलाई अर्को भाषा मिडियाले भनेको भाषा नभनौँ, हरेक सेक्टरको लिकेजहरूलाई कन्ट्रोल यो भयो भने हामीले आत्तिनुपर्ने अवस्था अर्थतन्त्रले का इन्डिकेटरले देखाएको छैन।
धेरै धेरै धन्यवाद छ। फेरि मौका मिल्दा कुराकानी गरौँला।
हस्, धन्यवाद, तपाईँलाई पनि यो मौका दिनुभयो होइन। अर्थतन्त्र, हाम्रो फरेन ट्रेड सबै कुराहरूको विषयमा म यो सम्पूर्ण तपाईँलाई र तपाईँको परिवारलाई धन्यवाद ज्ञापन गर्छु। हार्दिक धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व प्रशासक, आर्थिक क्षेत्रको नीति निर्माणमा दखल राख्नुहुने, पूर्वाधार विकास र आर्थिक क्षेत्रको ज्ञाता लक्ष्मण बहादुर बस्नेत। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।